नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले डेरीबाट नौनी घिउ ल्याएर घरैमा राम्ररी खार्ने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बजारमा खारेको घिउ पनि पाइन्छ, तर यसरी आफूले खार्दाखेरि चाहिँ शुद्ध घिउ खानु पाइन्छ, मिठो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ खारेर हजुरहरूलाई देखाउँदैछु।
ड्रामा निकाल्नु।
मैले चाहिँ 1 केजी ल्याएको हो। यो चाहिँ इलामको नौनी घिउ हो। अब हजुरहरूले कति चाहिन्छ त्यो अनुसार ल्याउनु होला।
लेखेको।
यो घिउ चाहिँ असाध्यै मिठो हुन्छ खारेर खाँदाखेरि, शुद्ध घिउ पनि खान पाइन्छ। खारेको घिउ चाहिँ बजारमा किनेर ल्याउँदा त्यति मिठो हुँदैन। यी आफैले यसरी नौनी ल्याएर खार्दाखेरि चाहिँ घिउ चाहिँ मिठो पनि हुन्छ, धेरै दिनसम्म पनि रहन्छ। अब मैले कराई तताइवरी कराईमा चाहिँ मैले नकाटिकनै राखेको छु। यो मजाले पग्लिन्छ। ग्यासलाई चाहिँ हाई नै बनाएरै पगाल्नुपर्छ। अब घरमा दुध ल्याएर आफूले छालीबाट घिउ बनाउन पनि सकिन्छ, तर अब पुग्दैन घिउ त्यसरी बनाउँदा। म त्यसरी पनि बनाउँछु छालीबाट जम्मा गरेर। हजुरहरू हेर्नु चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर नि छालीबाट घिउ बनाएको हेर्न सक्नुहुन्छ। अनि त्यसले पुग्दैन, त्यस कारणले म चाहिँ यसरी नौनी नै ल्याएर खार्छु अनि हजुरहरूलाई पनि म सेयर गर्दैछु। अब हामीले चलाउँदै चलाउँदै नै पकाउनुपर्छ, घिउलाई खार्नुपर्छ। हामीले चाहिँ छोडेर हिँड्नु हुँदैन, नभएदेखि पोखिएर जान्छ उम्लिएर। घिउ खारुन्जेल चाहिँ हामीले छोड्नु मिल्दैन, चलाइरहनुपर्छ। यो माथि माथिको फिज पनि बिलाउने भएर बस्छ तल। हेर्नुहोस् त, अब घिउ खारिएपछि चाहिँ यस्तो हुन्छ। अनि बिलाउनी पनि रातो रातो हुन्छ। यसरी रातो भएपछि चाहिँ अनि हाम्रो घिउ खारियो भनेर थाहा पाइन्छ। मैले चाहिँ बिलाउनी रातो भयो हजुरहरूलाई देखाउँदैछु। यति भएपछि घिउ मजाले खारिन्छ। यस्तो रातो हुनुपर्छ बिलाउनी। यस्तो रातो भएपछि चाहिँ अनि हाम्रो घिउ खारिसकियो। मैले चाहिँ अब ग्यास बन्द पनि गरिसकेँ। घिउ चाहिँ उम्लिरहन्छ लास्टमा, चलाइरहनुपर्छ। अब सेलाउनुलाई राख्नुपर्छ हामीले। यो फिज सबै बस्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ घिउ, खारिसकिएको छ। सबैलाई हतारै हुन्छ छालीको घिउ बनाउनुभन्दा। यसरी नौनी ल्याएर हामीले खार्यौँ भनेदेखि चाहिँ चाँडै हुन्छ, 20-25 मिनटमै हाम्रो घिउ तयारी हुन्छ। अब यसरी सुक्खा सिसीमा चाहिँ हामीले घिउ राख्यौँ भनेदेखि चाहिँ हामीले धेरै दिनसम्म पनि रहन्छ, घिउ पनि मिठो हुन्छ। पूजाआजा भयो, अब खानको लागि भयो, असाध्यै मिठो हुन्छ। यसरी बनाएको घिउ चाहिँ हजुरहरू पनि एकपल्ट ल्याएर यसरी खारेर खानुहोला, कस्तो लाग्छ अनि कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।